हेलो एभ्रिवान, नेप्से बुल्स नेपालमा यहाँहरूलाई सबैलाई स्वागत छ। र आज चाहिँ एउटा सानो अपडेट, जुन अपडेट चाहिँ अलि बढी नै डिमान्ड भयो हैन, हाम्रो सब्सक्राइबरहरूबाट एउटा अपडेट ल्याउनु पर्यो दाइ, केही पनि समझमै आएन के गर्ने हो अब भन्ने कुरा भयो। र मैले हजुरहरूलाई पहिला पनि भनिसकेको थिएँ कि यो सिचुएसन आउनेवालै छ हैन। एक्ज्याक्टली यो सिचुएसनको कुरा हामीले अघिल्लो दुईटा लाइभ जुन भयो प्रिभियस लाइभ, योभन्दा आजको भन्दा प्रिभियस लाइभहरू दुईटा जुन गरियो, एउटा क्विक अपडेट चाहिँ लाइभ क्विक अपडेट भनेर एउटा मैले पोस्ट हालेको थिएँ र त्योभन्दा पछि चाहिँ एउटा लाइभै गरेको थिएँ। लाइभमा यो कुरा एक्ज्याक्टली डिस्कस भइसकेछ र त्यही कुरालाई म फेरि रिपिट गर्न भन्दा पनि एउटा जस्ट हजुरहरूलाई सम्झाउन चाहेँ। त्यसमा चाहिँ हामीले के कुरा गरेको थियौँ भने यहाँनिरको लेभल जुन थियो यो एरियाको आसपास, ठिक छ, यो एरियाको आसपास एउटा हामीले लेभल बनाएको थियौँ त्यति बेला हैन। र त्यति बेला हामीले के कुरा गरेको थियौँ भन्दाखेरि यदि यो लेभल मिस भयो भने चाहिँ हैन, हजुरहरूले गएर त्यो भिडियो पनि हेर्नु होला, यदि यो लेभल मिस भयो भने हामी कुनै पनि अरू बाँकी दुई लेभलमा रोकिनेवाला छैनौँ। एउटा यो लेभल भनेको थिएँ हैन र एउटा यो लेभल भनेको थिएँ। यो दुईटै लेभलमा हामीहरू कुनै पनि हालतमा रोकिनेवाला छैनौँ यदि यहाँको लेभल छुट्यो भने भनेर मैले यो कुराहरू अघिल्लो लाइभमा गरेको थिएँ। मैले भनेको थिएँ यो लेभल यदि हाम्रो हातबाट फुस्कियो भने मैले यो कुरा गरेको थिएँ हैन, ठिक छ। र अब त्यसमा चाहिँ अब चाहिँ के त, अब नेक्स्ट के भन्दाखेरि नेक्स्ट भनेको हामीसँग यो लेभल बाँकी थियो। यो लेभल भनेको अब के हुन्छ भन्दाखेरि चाहिँ एउटा मेजर लो हो, मेजर हायर लो, जुन कुरा पनि हामीले अघिल्लो लाइभमा डिस्कस गरिसक्यौँ, ठिक छ। मेजर हायर लोलाई अब हामी च्यालेन्ज गर्न आइरहेछौँ। यो क्यान्डलले विकली क्यान्डल पनि क्लोज भयो र मेजर हायर लोमा हामी च्यालेन्ज गर्न आइसक्यौँ। अब के हुनसक्छ नेक्स्ट सिचुएसन भन्ने कुरा भन्दाखेरि चाहिँ मैले स्टक साइफरमा हजुरहरूलाई देखाउन चाहेँ। स्टक साइफर अनुसार चाहिँ यहाँ साइफर मनी कन्सेप्ट अनुसार यहाँ ब्रेकअप स्ट्रक्चर देखियो, ठिक छ। बियरिस ब्रेकअप स्ट्रक्चर कहिले तोड्यो भन्दाखेरि बिओएस डेट भनेर लेखेको छ 2025 9 महिना 14 गतेको विकली क्यान्डलले चाहिँ बियरिस ब्रेकअप स्ट्रक्चर दियो भनेको एक्ज्याक्टली यो हो, हजुरहरूले क्लियरली देख्नुहुन्छ। अब बियरिस ब्रेकअप स्ट्रक्चरमा के हुन्छ जहिले पनि भन्दाखेरि चाहिँ मार्केटले एउटा स्ट्रक्चर ब्रेक गर्छ, ब्रेक गरिसकेपछि चाहिँ रिसेन्ट एरिया अफ लिक्विडिटी अथवा एरिया अफ सपोर्ट कहाँ छ त्यहाँनिर गएर रिटेस्ट गर्छ र रिटेस्ट गरेर फेरि उपल्लो एरिया जहाँबाट ब्रेकअप स्ट्रक्चर ट्रिगर भएको त्यो एरियाको लिक्विडिटी जोनमा चाहिँ मार्केट फेरि के गर्छ, बाउन्स ब्याक गर्न जान्छ। यो कुराहरू हजुरलाई थाहा छ कि छैन है, अलिअलि एसएमसीको कन्सेप्टहरू याद भएकोहरू जो जसलाई हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा होला। यदि ब्रेकअप स्ट्रक्चर भयो भने चाहिँ पहिला भनेको नियरेस्ट लिक्विडिटी पकेटलाई च्यालेन्ज गर्न जान्छ, त्यसपछि अनि यो के गर्छ नियरेस्ट लिक्विडिटी पकेटपछि जहाँबाट यसले यो एरिया मिस गरेको अथवा ब्रेकअप स्ट्रक्चर ट्रिगर भएको त्यो एरियामा फेरि रिटेस्ट गर्न जान्छ। अब हाम्रो लागि त्यो एरिया कुन भन्दाखेरि 2663.78 देखि 2824.85, ठिक छ। यो एरियासम्म हामी रिभिजिट हुने चान्स छ, माथि पम्प ब्याक हुने चान्स छ। पहिलो कुरा त्यसलाई फेभर गर्ने के के, यो ग्याप डाउन, यो जुन हजुरले ग्याप देखिरहनु भएको छ यहाँनिर, एक त मार्केट ग्याप डाउनले तल गयो होइन, ग्याप डाउनले गर्दा तल गयो, यो ग्याप फिलअप गर्न पनि आउनुपर्ने हुन्छ र अलरेडी जहाँ मार्केटले मिस गरेको मेजर एरिया थियो यो ब्रोकन सपोर्टको के गर्नुपर्छ, रिटेस्ट गर्न आउनुपर्ने हुन्छ। यदि मार्केटलाई बुलिस हुनु छ भने मार्केटको दुई तिनवटा सिनारियो छ। अब त्यो के के हुनसक्छ म सबै कुरा डिस्कस गर्छु। पहिलो, यदि हामीले 2442 देखि 2494 सम्म, अब यो सायद अब भोलिको मार्केट जुन खुल्छ सन्डेमा, त्यो मार्केटमा यो 100% रिटेस्ट हुन्छ नै है। हामी के हुनसक्छ भन्दाखेरि चाहिँ यहाँबाट यसरी तल झर्न सकिन्छ, यो रिटेस्ट गरेर डेली टाइम फ्रेममा गइन्छ। त्यसपछि डेली टाइम फ्रेममा यसलाई रिटेस्ट गरेर यो एरियामा हामी मोस्ट प्रोभाब्ली नाचेर बस्छौँ साइडवेज, ठिक छ। साइडवेज बसेर यो कम्प्लिट रिट्रेस भएर 4-5 दिनपछि यहाँ आउँछ र यहाँबाट अब कस्तो मुभमेन्ट हुन्छ, यदि साइडवेज गयो भने ठिक छ, यसले तोड्छ हैन, माथि तोड्ने चान्स हुन्छ। तर यदि साइडवेज नगइकन, ठिक छ, यदि साइडवेज नगइकन यहाँ कस्तो भइदियो कन्डिसन भन्दाखेरि चाहिँ यहाँबाट सिधै उड्यो, यहाँ छोयो र यहाँ एउटा बियरिस सेटअप बन्न थाल्यो, एउटा बियरिस क्यान्डल बन्न थाल्यो, यस्तो विक बनाएर यस्तो बियरिस क्यान्डल बन्न थाल्यो र यो बियरिस क्यान्डलको लोलाई अर्को रेड क्यान्डलले ब्रिज गर्यो भने हामी राम्रै तल झर्नेवाला छौँ है। यति कुरा चाहिँ हजुरहरूले बुझ्नुहोला। र अब हामी कहाँसम्म हामीले लेभलहरू हेर्ने त नि भन्दाखेरि मेजर भनेको हाम्रो यही लेभल हो, 2442 2494 को। यो लेभलभन्दा हामी तल कुनै हालतमा पनि जानु हुँदैन, कुनै हालतमा पनि। यो लेभलभन्दा तल गइयो भने चाहिँ बियर मार्केट भनेर म बियर मार्केट भन्दिनँ, बियर मार्केट भन्न मिल्दैन, तर यो नै एउटा लोकल टप थियो भन्ने चाहिँ, लोकल टप लगाएको थियो मार्केटले भन्ने चाहिँ ग्यारेन्टिड हुन्छ। बियर मार्केट कब हुन्छ? जब यो लो ब्रिज हुन्छ। बियर मार्केट, असली बियर मार्केट जुन हाम्रो 4 वर्षको चल्छ, त्यो बियर मार्केट तब आउँछ जब यो लोभन्दा तल, यो लोभन्दा तल विकलीमा, अहिले मैले विकलीको टाइम फ्रेम हेरिरहेको छु, त्यही भएर विकलीमा यदि यो लोभन्दा तल डेली विकली क्यान्डल क्लोजर भयो भने चाहिँ हामी चाहिँ के गर्नेवाला छौँ, राम्रै बियर मार्केटमा आउनेवाला छौँ, ठिक छ। र अब हेर्न पर्ने हजुरहरूले लेभल भनेको यही भयो, 2442 2494। यदि यो लेभलबाट तल झऱ्यो भने मैले अस्ति लाइभमा पनि भने, यो लेभलमा हजुरहरूले किन्ने गल्ती प्लिज, यो लेभलमा किन्ने गल्ती गर्दै नगर्नुहोला, सिधै यहीँको वेट गरेर बस्नुहोला है। यो कुरा म किन भनिरहेको छु भन्ने कुरा म हजुरहरूलाई डेटा देखाउन चाहन्छु। डेटाले के भन्छ, बियरिस ब्रेकअप स्ट्रक्चर त भयो, यो लेभल त ग्यारेन्टी आउने भयो हैन। यो एरिया होल्ड गरेर र यो एरिया मिस भयो भने चाहिँ म स्टक साइफर देखाएँ तपाईँहरूलाई। जस्तै यहाँ हेर्नुहोस्, बायर भनेको अब चाहिँ लगभग लगभग 2408 को लेभलमा एक थरी, 2408 भनेको लगभग लगभग यहाँनिर भयो हैन। यो एरियामा लिक्विडिटी पकेट छ अलरेडी, यो लोलाई बचाउनको लागि यहाँ बायर छिर्छन् नै। र त्यसपछि सिधै 2121 र 2028, 2121 2028 भनेको लगभग लगभग यही एरियाको आसपास छ। योभन्दा बिचको सबै भोइड स्पेस हो जहाँ भोल्युम ट्रेड नै भएन, मार्केट एकदम ऱ्यापिड भागेको छ, एकदम धेरै इम्ब्यालेन्सहरू बाँकी छ फिलअप हुनको लागि। यो एरियामा यदि मार्केट आयो भने चाहिँ तपाईँहरूले चाहिँ प्लिज यहाँ किन्ने गल्ती नगर्नु होला। किन भन्दाखेरि चाहिँ तपाईँहरू केही नभए पनि तपाईँले किनेको ठाउँबाट पनि अझै 12% मार्केट तल झर्ने चान्स चाहिँ हुन्छ है। अझै 12% तपाईँहरूले जहाँ किन्नुहुन्छ त्यो किनेको एरियाबाट पनि अझै 12% मार्केट झर्ने चान्स हुन्छ। त्यही भएर कम्प्लिट डस्टलाई सेटल हुन दिनु पहिला, अनि बल्ल मार्केटमा छिर्नु होला यदि हजुरहरू क्यासमा हुनुहुन्छ भने। र तपाईँहरूको अब स्टप लस लगाउने तपाईँहरूले सोचिराख्नु भयो भने अहिलेसम्म स्टप लस लगाइहाल्न पर्ने त्यस्तो केही त्यस्तो छैन। हामी अहिलेसम्म पनि रियल्ली भन्ने भने हामी साइडवेजमै छौँ। मैले हजार पटक भनिसकेको कुराहरू, साइडवेज मार्केटमै छौँ। अझैसम्म कुनै मार्केट स्ट्रक्चर ब्रेक भएको छैन, बुलिस स्ट्रक्चर। जब यो ब्रेक हुन्छ, यो लेभल 2442 2494 को तल विकली क्यान्डल क्लोज हुन्छ, डेलीमा होइन, विकलीमा क्यान्डल जब क्लोज हुन्छ त्यसपछि बुझ्नु कि अब खेल खतम है। क्लोज हुन पर्यो। तर कस्तो हुनसक्छ, एउटा क्यान्डल क्लोज भएर भोलिपल्टै यसको माथि फेरि बुलिस इन्गल्फिङ, जस्तो तपाईँहरूले हेर्नु है, पहिलो दिन रेड क्यान्डल क्लोज हुने र पहिलो हप्ता, दोस्रो हप्ता गएर फेरि ग्रिन क्यान्डल यसरी इन्गल्फिङ क्यान्डल फेरि माथि आइदियो भने चाहिँ यो सब जो जोलाई यहाँ कित्ता बेच्न खोजेको थिए जो सबैको कित्ता लुटिएको प्रमाण हो है। यस्तो कन्डिसन भयो भने, र जुन नहोला भन्न पनि सकिन्न, मार्केट हो, जे पनि हुनसक्छ, डराएरै सबैको माल लुट्ने हो होइन। र तर यो कन्डिसन भएन, यसरी डेली क्यान्डल विकली क्यान्डल तल क्लोज दियो अनि तपाईँको डेलीमा माथि बाउन्स भएर यहाँ अलिकति रिजेक्सन क्यान्डल देखेर तल झर्न थाल्यो भने चाहिँ यो एक्जिटको सिनारियो हुन्छ है त्यति बेला। अब मैले कसैलाई पनि स्टप लस लगाउनु भनेर चाहिँ भन्दिनँ, बेच्नु भनेर पनि भन्दिनँ, त्यो हजुरहरूको सेल्फ डिसिजन। मैले लेभल वाइज कहाँसम्म मार्केट आउँछ भन्ने कुरा मैले भनिदिने हो है टेक्निकल्ली। र अब यो चाहिँ टेक्निकल्ली प्रेडिक्टेबल थिएन होइन, भन्नाले लेभल त अब प्रेडिक्टेबल नै हो यहाँसम्म आउँछ भन्ने, तर यो जुन भयो जेन्जी मुभमेन्ट नै भएको हो यो। अब त्यही भएर हजुरहरूले चाहिँ यो लेभलहरूलाई एकदम स्ट्रिक्टली उ गर्नु होला। र साइफरबाट हेर्दाखेरि पनि लगभग लगभग हामी यही एरियामा बायरहरू अलिक बढी धेरै बसेको देखिन्छ र लिक्विडिटी म्यापले पनि एक्ज्याक्टली यही कुरा भन्छ। 1946देखि 2122मा चाहिँ हाम्रो एकदम मेजर बाई साइड लिक्विडिटी छ। अब त माथि त सबै सेल साइड लिक्विडिटी जेनेरेट हुन थाल्यो। बाई साइड लिक्विडिटी भनेको अब यही एरियामा छ। अब यो एरिया होल्ड गरेन भने चाहिँ आइयो तल सिधै है, डराउन दिएको होइन तर रियालिटी कुरा हो। र यति नै हो नेप्सेको अपडेट है। अब अरू सबै सेक्टरहरू चाहिँ अब सबै नेप्सेमै डिपेन्ड गर्छ, यसले कसरी प्ले आउट गर्छ भन्ने कुरा हो। यहाँसम्म यदि 2663 2824सम्म मार्केट जान्छ भने पनि अहिलेको लागि फर स्योर यो चाहिँ एउटा सेल अपर्च्युनिटी नै हुन्छ है। र यदि हजुरहरूसँग स्टक साइफर सब्सक्रिप्सन लिने विचार छ, हजुरको विचार छ भने चाहिँ हजुरहरूले bit.ly/stockcipherमा चाहिँ नेभिगेट गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो एउटा अफिसियल ऊ छ है। अब स्टक साइफरको फिचरहरू पनि सबै हामीले यहाँ दिएको छ। अब हजुरहरूले ट्युटोरियल पनि युट्युबमा देखिरहनु भएको छ। यदि युट्युब च्यानल फलो गर्नुभएको छैन हाम्रो भने नेप्से बुल्स नेपाल @NepseBullsNepal र फेसबुकमा पनि facebook.com/NepseBullsNepal र टेलिग्राममा पनि हामी एकदम एक्टिभ छौँ अहिले चाहिँ है। टेलिग्राममा एक्टिभ छौँ र टेलिग्राममा हेर्नुभयो भने अहिले रिसेन्टको पोस्टहरू हेर्दै जानुभयो भने हजुरहरूलाई आइडिया हुन्छ मैले के भन्न खोजिरहेको छु है। र रिसेन्टली यो पनि एउटा कुरा आएको छ अर्थ मन्त्रालयको जुन छ, यो मैले टेलिग्राममा पोस्ट गरेको छु, यो चाहिँ अलिकति पोजिटिभ जस्तो छ। र आज भर्खरै 15 मिनटको चाहिँ जुन हाम्रो प्राइस क्यालकुलेसन थियो त्यसलाई चाहिँ रद्द गर्ने भन्ने एउटा न्युज आएको छ। कतिको अफिसियल हो मलाई थाहा छैन, मैले भिडियो बनाउँदा बनाउँदै भर्खरै त्यो देखेको भएर चाहिँ यो कुराको डिटेल चाहिँ म फेरि टेलिग्राममा पोस्ट गरौँला, हजुरहरूले पनि हेर्नु होला। तर यो जुन छ यो नोटिस मैले टेलिग्राममा पोस्ट गरेको छु, यो चाहिँ अलिकति मार्केटको लागि पोजिटिभ न्युज हो है। अर्थ मन्त्रालयले यति बोल्दिनाले, अर्थमन्त्रीले यति बोल्दिनाले चाहिँ यो कुराहरू चाहिँ यो जुन मुभ थियो यो मुभलाई इन्भ्यालिडेट गरेर चाहिँ हामी चाहिँ सायद यो एरियामा जान्छौँ कि भन्ने मेरो आशा हो। यो एरियामा गएर हामी यसरी साइडवेज माथिपट्टि साइडवेज जानु पर्यो। साइडवेज गइयो भने सायद यसलाई ब्रेक गरिन्छ अनि बल्ल एउटा नयाँ यो सबै पचायो मार्केटले भन्ने कुरा हुन्छ। होइन भने चाहिँ फेरि तल आउने चान्स म्याक्सिमम् अहिलेको लागि देखियो है, किनकि ब्रेक अफ स्ट्रक्चर भइसक्यो। ब्रेक अफ स्ट्रक्चर अब कस्तो हुन्छ भने इन्टरनल स्ट्रक्चर र एक्सटर्नल स्ट्रक्चर हुन्छ। अहिलेको लागि यो स्ट्रक्चर भनेको चाहिँ इन्टरनल ब्रेक अफ स्ट्रक्चर हो। मेजर ब्रेक अफ स्ट्रक्चर त यो हुनेवाला छ, यो वाला जब तोडेर तल झरिन्छ त्यसपछि चाहिँ बल्ल एक्सटर्नल ब्रेक अफ स्ट्रक्चर भन्छ त्यसलाई। एक्सटर्नल ब्रेक अफ स्ट्रक्चर चाहिँ यो तोडेर तल झरियो भने चाहिँ राम्रै तल आइन्छ भनेको यो एरियामा 2034 2134। अब कस्तो भन्दाखेरि चाहिँ यो एरियामा आइसकेपछि चाहिँ हजुरहरूले अझै पनि 1800 जान्छ, 1700 जान्छ, 1600 जान्छ भन्ने त्यस्तो गल्ती नगर्नु होला है। त्यो जान्छ भनेर नगिन्ने गल्ती नगर्नु होला। तर कस्तो भन्दाखेरि चाहिँ यो लेभलमा तपाईँहरूले केही नभए पनि तपाईँहरूको 80% फन्ड डिप्लोय गर्नुपर्छ र तपाईँहरूको 20% फन्ड भनेको जस्ट यो एरियामा राख्नुपर्छ, ठिक छ। यो एरिया भनेको कति भन्दाखेरि चाहिँ 1810देखि 1874को एरियाको आसपासमा चाहिँ तपाईँको 20% फन्ड र 80% फन्ड चाहिँ तपाईँले यदि क्यासमा हुनुहुन्छ भने चाहिँ यो एरियामा डिप्लोय गर्नै पर्ने हुन्छ। यदि तपाईँहरूलाई चाहिँ नेप्सेमा भन्दा पनि ओभरअल नेप्से स्टकहरूमा चाहिँ राम्रो प्रफिट लिनु छ भने है, किनकि यो दुईटा भनेको एकदम प्योर इम्ब्यालेन्सहरू बाँकी छ मार्केटमा, मेजर इम्ब्यालेन्सहरू, र यहाँभन्दा तल सायद जान दिँदैनन्, यदि गइहाल्यो भने यो हो। तर यहीँबाट मार्केट फर्किने चान्स म्याक्सिमम् छ मन्थली चार्टमा हेर्दाखेरि है। त्यही भएर चाहिँ यसलाई अलि एकदम सिरियसली लिनु होला हजुरहरूले है त। र बाँकी अब सबै हामीसँग टेलिग्राममा अहिले चाहिँ स्पेसल्ली अब फेसबुक कम्युनिटी पनि बन्द हुन लाग्यो भन्ने कुरा भयो, त्यही भएर हामी टेलिग्राममै एक्टिभ बढी छौँ। यदि हजुरहरूको टेलिग्राम चलिरहेन भने चाहिँ क्लाउडफ्लेयर 1.1.1.1 चारवटा वान है, चारवटा वान 1.1 त्यो चाहिँ डाउनलोड गरेर हजुरहरूले टेलिग्राम चलाउन सक्नुहुन्छ है त। र नेप्से बुल्स नेपाललाई सबै सोसल मिडियामा फलो गर्न नभुल्नु होला। र अबको सायद लाइभ सेसनहरू चाहिँ अब हामी युट्युबमा नै गर्छौँ है। यहाँ अब धेरै भिडियोहरू मैले पोस्ट गरिसकेको छु, पुरानो पुरानो लाइभहरू पनि हेर्दै गर्नुहोला। र यो कुरा यहाँ पनि मैले भनेको थिएँ पहिला, विष्णु रन हो कि बुल रन हो भन्ने कुराहरू। र यो मेन नेप्सेको हिस्ट्री रिपिट त हुँदै छैन भन्ने कुरा जुन यो एक वर्ष हामीले अगाडि कुरा भनेको थियौँ, यही कुरा एक्ज्याक्टली अहिले प्ले आउट भइरह। यो भिडियो पनि हजुरहरूले हेर्नुहोला है त। हस्, thank you.